नमस्कार, म दिलसिंह म्याङ्बो। म सञ्चारकर्मी त होइन, तर आज म एउटा यस्तो क्षेत्रमा आएको छु। यो झापा जिल्ला अथवा इलाम जिल्ला होइन, इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 8। पहिला पहिला चाहिँ हामी तलबाट हेर्दाखेरि, जस झिलझिलेबाट हेर्दाखेरि यसलाई हामी मैनाचुली मैनाचुली भन्थ्यौँ। तर अहिले चाहिँ विभिन्न नामहरू करणहरू भएको रहेछ र यहाँनिर चाहिँ बस्ती पनि रहेछ। हुन त म उहिले 2043 32 33 सालतिर आउँदाखेरि यहाँनिर जस खोरिया फाँड्दै गरेको त देखेको थिएँ म सानै हुँदाखेरि। तर अहिले चाहिँ बस्तीहरू रहेछ, घरहरू रहेछ, यहाँनिर हाम्रो जनप्रतिनिधिहरू पनि रहेछन् होइन। अब त उसैलाई उहाँलाई नै अब आज यहाँ भेटियो र उहाँलाई चाहिँ एउटा यो विषयमा यो क्षेत्रको रहनसहन, यो क्षेत्र कसरी बनिएको छ, कसको महात्मामा छ र के कति घर छ भन्ने कुरा चाहिँ उहाँसँग भलाकुसारी गर्ने अब जमर्को गर्दैछु। हजुर नमस्कार।
नमस्कार, मेरो राजकुमार राई।
हजुरको नाम के पर्यो हजुर? ए राजकुमार राई। यहाँ को को बस्नु भएको छ? परिवारहरू सबै बस्नु भएको छ कि?
हामी परिवार सुद्धै बसेको छौँ। छोरा छ, मेरो श्रीमती हुनुहुन्छ र म र मेरो आमाहरू चाहिँ यहाँभन्दा अलिक पर छ, आमा भाइहरू चाहिँ सबैजना हामी छौँ।
ए सबैजना यहीँ हुनुहुन्छ। कहिलेदेखि बस्नु अब बास गर्नुभएको यहाँ?
यो हाम्रो बसोबास भनेको चाहिँ अब हामी चाहिँ यहाँनिर 42 सालदेखि बसेको, त्योभन्दा अगाडि 40 सालदेखि 38 सालदेखि बस्नेहरू पनि छन् छिमेकीहरू।
हजुर। ए हजुर हजुर। तपाईँहरू कति घर अहिले यहाँ चाहिँ बस्नु भएको छ?
हाम्रो यहाँनिर टोटल चाहिँ मैनाचुली नै भन्छौँ हामी यसलाई। पहिला चाहिँ यो मोहमाई गाविसको वडा नम्बर 9 हो।
हजुर।
त्योभन्दा अगाडि चिसोपानी भनेर बोल्थ्यो। यो चिसोपानी गाउँ पञ्चायत हुँदाखेरि यो मोहमाई चाहिँ वडा नम्बर 9मा सबै गाभिएको थियो। पछि चाहिँ ठुलो वार्ड भयो भनेर जनसङ्ख्याको आधारमा चाहिँ यो मोहमाई गाविस रह्यो है।
ए
मोहमाई गाविस हुँदाखेरिको डाटा हेर्दाखेरि अब त्यतिखेर 48 घर हो। अहिले आएर चाहिँ माईनगरपालिका भइसक्दाखेरि चाहिँ अहिले चाहिँ हामी 28 घर छौँ।
28 घर
28 घर चाहिँ यहीँ नै यही सेरोफेरोमा मैनाचुली भन्ने आएको छु।
यही सेरोफेरोमा छ।
वडा नम्बर 8 को चाहिँ वडा सदस्य म जनप्रतिनिधि भएर काम गर्दै अहिलेसम्म रहिराखेको छु।
अनि
जनप्रतिनिधि भइसकेपछि आफ्नै गाउँलाई मात्रै फोकस गर्नु नभएर 8 नम्बर चाहिँ स्वाभाविक सबै 8लाई चाहिँ हेर्नुपर्ने हुँदाखेरि 8मा फेरि हाम्रो यो भूगोलको आधारले गर्दाखेरि धेरै अप्ठ्यारो अप्ठ्यारो ठाउँहरू, जस्तै हाम्रो मैनाचुली नै यो विकट ठाउँ भयो, त्यहाँबाट गएर लोसे, चौतारे, बेसारबारी, लालखोला यी चाहिँ विकट ठाउँहरू छ। अब सबैलाई समग्रमा हेर्दै जाँदा सबैलाई त पुर्याउनु सकिएन होला।
सकिएन।
अब पर्यटनको विषयमा पर्यटन त आन्तरिक पर्यटन र बाहिरी पर्यटन पनि अलिकति विकासको पूर्वाधारहरू बनाउन सक्यो, खानेपानीलाई व्यवस्थित गर्न सक्यो र बाटोलाई चाहिँ सहज बनाउन सक्यो र चाहिँ यहाँनिर आन्तरिक पर्यटकहरू आउनेहरूलाई चाहिँ बस्नेको व्यवस्थाहरू गर्न सक्यो भने यो पर्यटकको लागि अब्बल छ, राम्रो ठाउँ छ यो मैनाचुली भन्ने चाहिँ ठाउँलाई।
यहाँदेखि पर्यटकीय क्षेत्र भन्नाले अब यहाँनिर मेन हेर्नु आउने चाहिँ यो माथिको एरियाबाट तल मधेस एरिया देखिने, अनि अर्को चाहिँ यहाँ माथि मैनाचुलीमा, मैनाचुली अथवा पाथिभरा अथवा तपाईँहरू के भन्नुहुन्छ होइन, पाथिभरा मन्दिरमा आउने अथवा यहाँनिर हाइकिङ आउनेहरूलाई पनि यहाँनिर चाहिँ सुविधाहरू चाहिँ के कस्तो छ त?
अब अहिलेसम्म त त्यस्तो सुविधा सम्पन्नै चाहिँ भएको छैन, तर गर्दै गर्नु सक्यो भने त्यो सुविधाहरू राम्रो छ। यो ठाउँमा आउँदाखेरि पर्यटकहरू आउँदाखेरि यहाँबाट झापा मात्रैलाई नभएर यहाँदेखि इलाम, पाँचथर, ताप्लेजुङको इलाम लगभग लगभग सबै ठाउँ देखिन्छ, दृश्य अवलोकन गर्न सकिन्छ।
सबैको दृश्य अवलोकन गर्न सक्छ।
र झापालाई पनि यहाँदेखि लगभग लगभग आधी चाहिँ झापा चाहिँ दृश्य अवलोकन यो डाँडाबाट हेर्न सकिन्छ। अर्को चाहिँ अब धार्मिकको विषयमा हेर्दा हाम्रो पाथिभरा, अब यो मैनाचुलीको चाहिँ पाथिभरा चाहिँ ताप्लेजुङको पाथिभराको चाहिँ शाखा भनेर चाहिँ अहिलेसम्म मान्दै आएको छ। अब मनाउने र भक्तजनहरू आउँदाखेरि सेवा गर्दाखेरि मनोकामना पुरा हुन्छ, हाम्रो त पुरा भएको छ भन्ने कुराहरू पनि यहाँ भक्तजनहरूबाट सुन्नु पाइन्छ। त्यसो गर्दाखेरि यो धार्मिक क्षेत्रमा पनि आउँदाखेरि र आस्था राख्नेहरूलाई राम्रै ठाउँ छ। यो पाथिभरा भयो, त्यहाँबाट गएर चाहिँ मैनाचुलीको चाहिँ सुक्खा छ पोखरी, जोर पोखरी। पहिला चाहिँ 3 सालसम्म चाहिँ त्यहाँ पानी थियो अरे, अब पानी थियो अरे, अब अहिले चाहिँ पानी छैन। त्यहाँ हेर्दाखेरि आकार यो यस्तो यो चुरेको ठाउँमा त्यो पोखरी होइन भन्दाखेरि पनि यसो अहिले हामीले हेर्दाखेरि पनि अवलोकन गर्दा पनि पोखरी हो जस्तै देखिन्छ भालेपोथी पोखरी। अब त्यहाँबाट चाहिँ अब मैनाचुलीको चाहिँ यहाँ मैना राजा मैना रानीहरूको चाहिँ दरबार थियो अरे भन्ने चाहिँ यो किंवदन्तीमा पनि एउटा आउँछ, त्यो हो कि जस्तो पनि। र हिजो महाभारतको युद्ध हुँदाखेरि पाण्डवहरूले चाहिँ पनि यहाँ बास लिएको ठाउँ पनि भन्छ।
पनि रहेछ।
र यहाँनिर एउटा किंवदन्ती चाहिँ भन्ने हो, तर यथार्थ हो कि भने जस्तै यहाँनिर चाहिँ अनौठो चिजहरू पाउने, जस्तै राम गुवा भन्नेहरू पाइन्छ यहाँनिर, त्यो रामहरूको पनि बास थियो अरे भन्ने एउटा उखान छ। रानी सुन्तला भन्ने, अब त्यहाँ यहाँ चाहिँ के हो भने त्यो सुन्तला बारीमा पसिसकेपछि चाहिँ सुन्तला खानु फलफुलहरू खायो खायो, तर बोकेर जाँदा चाहिँ फेरि भरे चाहिँ घुमेर त्यही ठाउँमा आउने भन्ने ठाउँ चाहिँ यो ठाउँलाई चाहिँ के भन्छ भने यो 87को पनि शिर हो, यो नेवारे होली, यसको खास नाम चाहिँ मैनाचुलीको चाहिँ नेवारे होली भन्छ। यो चाहिँ नेवारे होली भनेको चाहिँ यहाँ पहिला नेवाराको बोटै बोट थियो अरे र अहिले पनि छ रानी सुन्तलाहरू भन्ने त्यो चाहिँ त्यो एउटा जङ्गली सुन्तला, सुन्तला सेम सुन्तला हुन्छ तर त्यसको कोया चाहिँ खाँदाखेरि पहेँलो पहेँलो हुन्छ, टेस्ट चाहिँ सुन्तला जस्तै आउने, त्यस्तो चिजहरू पनि यहाँ पाइन्छ।
छ देखेँ। जस यहाँनिर अब के अरे पर्यटकीय क्षेत्र पनि बनायो भने राम्रो ठाउँ रहेछ, धार्मिक क्षेत्र पनि रहेछ। हामी पनि यहाँ 10-12 जना आज हिजो आएको होइन, यहाँ बस्ने राम्रै रहेछ, सुत्नेहरू खानेहरू व्यवस्थाहरू राम्रै देखियो। तर अब यसलाई अझै पनि राम्रो बनाउनुको लागि अथवा यसलाई अलिकति व्यवस्थापन बनाउनुको लागि स्थानीय सरकारहरूले पनि ध्यान आकर्षण गर्दाखेरि कसो होला?
अहिलेसम्म हाम्रो स्थानीय सरकारको ध्यान त भरसक हामीले यो मैनाचुली लगायत चाहिँ लोसेलाई चाहिँ आन्तरिक पर्यटन पर्यटक क्षेत्र बनाएर चाहिँ यहाँको आन्तरिक पर्यटकहरूलाई र यहाँको बासिन्दाहरूलाई चाहिँ घाँस बाँस कपासको कमसेकम त्यही पर्यटनबाट चाहिँ होस् भन्ने नै सोच हो। तर अब के हो भने भूगोलको आधारले गर्दाखेरि र अलिकति हाम्रो भूगोलको आधार पनि र हामीसँग प्रशस्त बजेट नभएकोले गर्दाखेरि पनि हामी अलिकति स्थानीय तहले भने जस्तो काम गरिराख्नु सकिरहेका छैनौँ। अब के हुँदो रहेछ भने हामीसँग थोरै बजेट छ, हाम्रो भूगोल धेरै छ, फेरि भूगोल चाहिँ विकट विकट भूगोल छ। अब यहाँको विशेष त यहाँ लगभग लगभग मेरै कार्यकाल आइकन चाहिँ लाइनको व्यवस्था गरेर यसो बत्ती बाल्नेसम्म यहाँको जनताहरूले सुविधा पाएको छ। अब एउटा खानेपानीको हाम्रो धेरै यहाँनिर चाहिँ पिर छ, हामीलाई चाहिँ डोकोमा बोकेर चाहिँ यहाँको जनताहरूले अहिले चाहिँ खाने पानी पिउने पानी चाहिँ पिरहनु पाइराखेको छैन, बोक्नुपर्छ। त्यसको लागि हामी स्थानीय सरकार लागि परिरहेका छौँ, योजनाहरू हालिरहेका छौँ, काम मोटामोटी लगभग लगभग केही 50% जति भइरहेको छ। अब यसलाई हामी सफल हाम्रै कार्यकालमा र मेरै कार्यकालमा सफल पार्ने भनेर चाहिँ हामी लागेका छौँ। अब यसमा कतिको सफल हुन्छ?
हुन्छ, तपाईँहरू कोसिस गरिरहनु भएको रहेछ, तपाईँ नै आफै पनि स्थानीय सरकारको एउटा अङ्ग हुनुहुँदो रहेछ। अब अर्को प्रसङ्गमा जानुपर्दा अहिलेको नयाँ सरकार आएको छ होइन, बालेन सरकार भनेर अहिले एकदम पपुलर भइरहेछ। उहाँहरूले चाहिँ यो अतिक्रमण को विषयहरू लिएर आएछ अथवा अव्यवस्थित ठाउँहरूमा बस्नेहरूलाई व्यवस्थापन गर्ने भन्ने कुराहरू हल्लाहरू आएको छ। अब तपाईँहरू त यो जमानादेखि बसेको हो, तपाईँहरूलाई चाहिँ कुनै असर परेको छ अथवा तपाईँको के अरे अब तपाईँ जनप्रतिनिधि भएपछि जनताहरूको लागि खै काहीँ कतै यतातिर असर परेको छैन यो विषयले?
अब यो विषय गम्भीर छ। अब के भने अहिले नयाँ सरकार छ, नयाँ सरकारको नीति कार्यक्रमहरू कस्तो आउने हो। अब अहिले चाहिँ हल्ला छ, हल्ला भन्दा पनि अब अहिले मात्रै केही रोकिएको जस्तो देखिन्छ, त्योभन्दा अगाडि चाहिँ अब अताङ्गै थियो। अब त्यो हेरेर त अब यो पनि मैनाचुली पनि जोखिमै जस्तो देखिन्छ। किनभने फेरि अर्को कुरो चाहिँ यो यहाँ नम्बरी भनेको एउटा काहीँ पनि छैन, यो अहिले नै हो। अब बसोबासोको आधार हो भने चाहिँ अब 38 सालदेखि मै नै 42 सालदेखि यहीँ बसेर हुर्केको व्यक्ति हुँ। अब अर्को विषय छ के छ भने फेरि सामुदायिक वन छ यहाँ। अब सामुदायिक वनभित्र चाहिँ हामी बसेका छौँ। अब यसमा दोधारै छ। अब त्यो त अब नीति कार्यक्रम कस्तो आउने हो, जस्तै यहाँबाट चाहिँ उठाएर जा भन्ने भन्दै गर्दाखेरि पनि हामी यहाँ उठेर जाने कहाँ, म जनप्रतिनिधि नै उठेर जाने कहाँ, अब अरू ती जनताहरू झन् साह्रो कहाँ जाने होला। जाने ठाउँ थियो भने त यो आएर यो ठाउँमा बस्ने परिस्थिति नै थिएन। यहाँ बस्नु चाहिँ यो त बाध्यताले बसेको हो, किनभने सुकुम्बासी भएकोले गर्दाखेरि यहाँ यो विकटमा बस्ने धारणा यो मैनाचुली अथवा हाम्रो माई नगरपालिकामा धेरै त्यस्तो खोला खाल्सीहरूकोतिर पनि बसेका छौँ र बसेको छ। र जस्तै लाल खोला हेरौँ, लाल खोलामा पनि नामै लाल खोला छ, खोलाको वरिपरि नै छ। तर अहिलेसम्म त्यस्तो जोखिम भएको जस्तो अहिलेसम्म हामीलाई थाहा छैन, त्यति साह्रै जोखिमै भएको। र अर्को कुरो चाहिँ जङ्गल अतिक्रमण गरेरै बसेको हो भन्ने चाहिँ हामी भन्दैनौँ। किन भन्दैनौँ भने हिजो सामुदायिक वन भनेको चाहिँ 56 सालमा दर्ता भएको छ। 56 साल चाहिँ 56 सालदेखि 55, 56, 57सम्ममा यसो हेर्दा डाटा हेर्दा सामुदायिक वन चाहिँ दर्ता भएको देखिन्छ। तर त्योभन्दा अगाडि बसेका बस्ती हुने हो। यो भनेको चाहिँ लगभग लगभग 30 सालमा 25 सालमा पहिला बसेको रहेछ, त्यहाँबाट उठेर गए, के कति उठेर गयो, एक दुई घर बसे, त्यहाँबाट बस्दै बस्दै आएर चाहिँ 28 सालदेखि 40 साल 42 सालदेखि यता चाहिँ बसेकै छ। हामी नै 42 सालदेखि बसेको हो। अब त्यो चाहिँ अतिक्रमण, अब अहिले चाहिँ अतिक्रमण गरेको हाम्रो बालेन सरकारको चाहिँ भनाइ हेर्दा चाहिँ अतिक्रमण गरेको ठाउँ जोखिम युद्ध ठाउँ चाहिँ बस्ती उठाउनुपर्छ भन्ने कुराहरू सुनिन्छ। अब त्यो बस्ती उठाएर पनि व्यवस्थित गर्ने चाहिँ नीति कार्यक्रम आउनु पर्यो होला, मेरो विचार हो, यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। त्यसलाई व्यवस्था गर्ने ठाउँ हुनु पर्यो होला, त्यसलाई व्यवस्था गरेर चाहिँ यहाँ जानु है तिमीहरू चाहिँ भनेर चाहिँ भनिसकेपछि चाहिँ जाने होला। न अब होइन भने हच्चको भरमा उठ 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 जा जा भन्दा हामी कहाँ जाने भन्ने विषय नै हो मेरो यो विषय।
अब यो केन्द्रीय सरकारको अहिले निर्णय, एक्ज्याक्ट निर्णय नआइन्जेलसम्म तपाईँले आफ्नो जनताहरूलाई के भन्नुहुन्छ त, आफ्नो वार्डको लागि अथवा आफ्नो गाउँपालिका नगरपालिका?
अब हाम्रो माई नगरपालिका आमवासीलाई नै हामी त के भन्छौँ भने अब अहिलेसम्म हामी बसेका छौँ, बसेर बसी नै रहौँ, नीति कार्यक्रम हेरौँ, नीति कार्यक्रम कस्तो आउँदो रहेछ सरकारको, केन्द्र सरकारको। अब नीतिका अब भनाइ दुईवटा छ, व्यवस्थित पनि गर्छौँ भनेको छ। अब योभन्दा अगाडिको सरकारले पनि काम चाहिँ नगरेकै हो। अब अलिकति हाम्रो माइनगरमा चाहिँ हुँदै थियो, अब हुँदै गर्दाखेरि बिचमा देशमा यस्तो सालदेखि बसेको हो भनेर एउटा डाटा सङ्कलन गरेका छौँ हामी।
हजुर
अब त्यो डाटा अनुसार चाहिँ अहिले त्यति आतङ्कित नहुनु भन्नै चाहन्छु म, सन्देश दिन चाहन्छु।
भन्ने सन्देश दिनुहुन्छ। जस्तै हाइकिङ, साइक्लिङ गर्ने, मोटरसाइकल र ऊहरू पनि आउँछन् होइन, यो यस्तो डाँडा काँडामा कुदाउने होइन। यहाँ मन्दिरको विषयमा कसरी आह्वान गर्नुहुन्छ यहाँनिर आकर्षित गराउनुको लागि?
अब यो विषयमा त म के भन्न चाहन्छु भने यो भिडियो हेर्ने सम्पूर्ण श्रोताहरूले अब हेरिरहँदाखेरि अब यस्तो ठाउँ छ, यो मैनाचुली चाहिँ माई नगरपालिकाको वडा नम्बर 8 मैनाचुली भन्ने ठाउँ हो। यो ठाउँ अति नै सुन्दर र अति नै राम्रो ठाउँ छ। अब सक्ने कुनै सङ्घ संस्थाहरूले सक्ने सहयोग गर्नु सक्नुहुन्छ भने यहाँनिर लगानी पनि बाहिरकाहरूले लगानी गर्न सक्न हुन्छ भने पनि त्यो गर्ने ठाउँहरू छ। त्यो चाहिँ अब नीति कार्यक्रम, सरकारको नीति कार्यक्रमलाई हेरेर चाहिँ सामुदायिक वनसँग पनि कोर्डिनेसन गरेर यहाँनिर केही गर्न सकिन्छ। त्यसो गर्दै गर्दाखेरि चाहिँ यहाँ बस्ने स्थायी बासिन्दाहरूको पनि चाहिँ स्तर उन्नति चाहिँ आर्थिकमा स्तर उन्नति वृद्धि भएर जान्छ। त्यसो गर्दा यो अर्को चाहिँ नेपालको एउटा इलामको चाहिँ यो सुन्दर पक्ष पनि हो र एउटा सन्देश पनि राम्रो जान्छ।
बस्ने ठाउँदेखि खानादेखि लिएर सबैको व्यवस्थापन रहेछ यहाँ होइन। होमस्टे जस्तो पनि अब यहाँ पाइयो, अघि राति हामी बसियो यहाँ होइन।
अब त्यो विषयमा चाहिँ अब ठ्याक्कै म के भन्न चाहन्छु भने अब हाम्रो लगभग लगभग सोचाइ यहाँको हाम्रो बासिन्दाहरूलाई म पनि एउटा के भन्दैछु भने एउटा हामी चाहिँ होमस्टेको सुरु गरौँ, होमस्टे सञ्चालन गरौँ, दर्ता गरौँ। त्यसो गर्दाखेरि चाहिँ हामीलाई चाहिँ आन्तरिक पर्यटकहरू आउँदाखेरि उहाँहरूलाई पनि एउटा सुविधा पनि हुन्छ र हाम्रो जीविकोपार्जन हुने ठाउँ पनि छ भन्ने विषयलाई चाहिँ मैले पनि सन्देशमूलक भनिरहेको छु गाउँघरलाई, साथीभाइहरूलाई पनि। त्यो एउटा हाम्रो लक्ष्य पनि छ र मेरो लक्ष्य पनि त्यो हो, एउटा होमस्टे सञ्चालन गर्छु भन्ने नै हो। अब त्यो विषयमा चाहिँ अलिकति के हो त भन्दाखेरि होमस्टे सञ्चालन गर्दै गर्दाखेरि अलिकति हामीसँग खानेपानीको असुविधा भएकोले गर्दाखेरि पाहुनाहरूलाई त अब आइसकेपछि पिउने पानी यसो चाहिँ नुहाइधुवाइ गर्ने पानी त प्रष्ट हुनु पर्यो। त्यो विषयमा अलिकति हामी अलमलमा छौँ। हामी यो खानेपानी सम्पूर्ण भइसकेपछि हामी होमस्टे यहाँनिर दुई चारवटा होमस्टे सञ्चालन गर्ने नै छौँ र यो भिडियो हेर्ने श्रोताहरूले पनि आउनु होला। अहिले पनि लगभग लगभग 2-4 घरमा होमस्टे जस्तै हामी चाहिँ आउनेहरूलाई, पाहुनाहरूलाई, आगन्तुकहरूलाई हामीले स्वागत गरेका छौँ। हामीले सक्दो स्वागत गरेका छौँ। अर्को कुरो के हो भने यहाँ चाहिँ स्थानीय अर्ग्यानिक चिजहरू मात्रै खुवाउँछौँ हामी। यहाँ हुने जस्तै हाम्रो नेवारे होलीमा मैना चिलमा हुने भनेको चाहिँ विशेष भनेको चाहिँ खोलाको गङ्गटा, झिँगे माछा, यहाँको चाहिँ च्याउ, यहाँको निङ्ग्रो, यहाँको चाहिँ कोलाको बुङ्गाको अचार, अब त्यसको चाहिँ त्यो केराको चाहिँ भित्रको दिउल निकालेर हामी त्यसको अचार बनाउँछौँ।
च्याउ, फलफुल
अब अनि त्यहाँबाट यहाँको फेरि यहाँ भनेको हाइब्रिडहरू कुनै पनि पाउँदैन।
मकैहरू छ,
यहाँनिर विषादीयुक्त हामी चाहिँ कुनै पनि विषादी प्रयोग गर्दैन। हामी जति फले पनि हामी यहाँ फल्ने भनेको कोदोको हामी मकैको भात खुवाउँछौँ। अब यहाँ चाहिँ हामी त्यो युरिया लगाएकोहरू हाम्रोमा हुँदैन। त्यस्तो अर्ग्यानिकहरू हामी आन्तरिक यहाँ आउनेहरूलाई, पर्यटकहरूलाई चाहिँ हामी त्यसरी खुवाएर अहिले पनि खुवाउँदैछौँ।
ढेँडो सिस्नो।
अब त्यसरी खुवाएर चाहिँ हामी स्वागत गर्छौँ। तपाईँहरू पनि आइदिनु होला। यो भनेको चाहिँ माई नगरपालिका वडा नम्बर 8, यो चाहिँ 87 शिव 87को 87 धामबाट पनि हाइक ट्रेकिङ हिँड्दै हिँड्दै आउँदाखेरि यहाँनिर चाहिँ 1 घन्टामा आइपुगिन्छ। अब दुधेबाट ठ्याक्कै दुधेको चाहिँ ट्राफिक बिटबाट उँभो आउने एउटा रोड छ, त्यहाँबाट शिव 87को खानेपानी ट्याङ्की आउँछ। त्यहाँसम्म त्यहाँबाट गाडीमा आउँदा पनि बाइक पनि आउँछ, हिँडेर आउँदाखेरि पनि त्यहाँबाट आउँदाखेरि लगभग लगभग 2.5 घन्टामा जोरपोखरी भन्ने ठाउँ आउँछ। जोरपोखरी ठाउँदेखि चाहिँ पूर्व पश्चिम गाउँ छ। अब यो गाउँ चाहिँ त्यहाँदेखि पश्चिमतिर आउनुपर्छ, पाथिभरा भन्ने
क्षेत्र।
क्षेत्र चाहिँ यो नेवारे होली भन्ने। त्यसरी आउँदाखेरि आइदिनु होला भन्न पनि चाहेँ मैले।
नम्बर 8 का जनप्रतिनिधिसँग हामीले कुराहरू उहाँले राख्नुभयो, हामीले केही कुराहरू पनि सोध्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद है हजुर।
धन्यवाद। अब तपाईँहरू आएर यो मैले एकदम महत्त्वपूर्ण कुराहरू राख्नु पाएँ, मैले मेरो मनमा लागेको कुराहरू राख्नु पाएँ। तपाईँहरूले धेरै कुराहरू चाहिँ मलाई प्रश्न गर्नुभयो, यो बस्ती कति सालदेखि बस्नुभएको र यहाँ के के हुन्छ र के के गर्न सकिन्छ र यसलाई के गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ राम्रो हुन्छ भन्ने विषयमा कुरा राखिदिनु, महत्त्वपूर्ण कुराहरू चाहिँ सोधिदिनु भयो।
एकछिनमा फोन गर्छु है तपाईँलाई म, एकैछिनमा।
त्यसमा मैले राख्नु पाउँदाखेरि म धेरै धेरै आज धेरै खुसी भएको छु। धन्यवाद।
धन्यवाद हजुर।